नमस्कार सबैजनालाई, welcome छ कमला गुरुङको भ्लगमा। आज चाहिँ हामी यहाँ राम मन्दिरको अगाडि भगवती लामिछाने बहिनीको घर चिया खाँदैछु साथीहरू। ल सबै चिया खान आउनु, यहाँ मिठो मिठो चिया पाउँछ। ल हेर्नु हाम्रो दाजुभाइहरू यता हेरिदिनुहोस् त, हाई। ल है, यहाँ एकदम दामी चिया पाउँछ सबैजना। यहाँ राम मन्दिरको अगाडि आउनु होला। ल यतातिर हाम्रो विशेष भाइ एकदम
हेलो, नमस्कार सबलाई।
आटस लिभिङको चाहिँ नि एकदम चाहिँ तगडा मान्छे।
ल
टोपी खोल्नुहोस् त, राम्रो त टाउको
खोल्दैन किन खोल्दैन?
खोल्दैन रे।
मात्रै देखाउनु पर्यो।
ल हाम्रो भाइ साथीहरू यहाँ चिया सिया खाएर बस्ने हाम्रो ग्रुपहरू।
ल त बाई बाई बाई।
अनि हाम्रो यो सब्जी भाइलाई पनि विज्ञापन दिइदिन पर्यो। यहाँ राम मन्दिरको अगाडि सब्जी एकदम राम्रो फ्रेस राम्रो सब्जीहरू पाउँछ। सबैजना यहाँ नजिकै लिन आउनु होला है साथीहरू। मेरो भिडियो मार्फत निम्तो छ सबैजनालाई, होइन केटा? ओ साउजी, ल हेर्नु यहाँ कति राम्रो राम्रो सब्जी पाउँछ। ल हेर्नु, यी विकेशको दोकान हो, एकदम राम्रो मिलाएर पाउँछ, फ्रेस फ्रेस सब्जीहरू, फ्रुटहरू। ल यहाँ नजिक हुँदा हुँदा टाढा नि कता जाने हो र, होइन सानो? ल चिया पसल कि साउनी, एकदम मिठो चिया। यहाँको चिया खायो भने एकपल्ट खायो भने पल्किन्छ है साथीहरू। ल हेर फेरि एकदम रमाइलो
राम मन्दिरको टुप्पो देखाइदिनु।
राम मन्दिरकै अगाडि हो है यो दोकान चाहिँ। ल हाम्रो नेपालको सान चाहिँ हिमाल छर्लङ्ग देखिएछ आज। अस्ति नै मार्दी हिमाल जाँदाखेरि माछा पुछ्रे देखेन, हामी नजिकै गएर आज यहाँ टाढाबाट देखिरहेको छ साथीहरू। ल राम मन्दिरको अगाडि हो, मेरो बाबाको घर पनि यहीँ हो। त्यही भएर म सधैँ बिहान यहाँ माइत बाबालाई भेट्न पनि आउँछु। अनि यहाँ चिया पसलमा बसेर, सब्जी पसलमा बसेर सपिङ गर्ने, चिया खाने। ल साथीहरू पछि फेरि भेटौँ। ल आज क्रिस्ती डाँडामा के भन्छ लम्बु यहाँ?
यो ढुङ्गा
शिव ढुङ्गा यहाँ त्रिशुल रहेछ ठुलो।
त्यही हो, त्यो डमरू त्रिशुल भएको ठाउँ, त्यहाँ मन्दिर तल जन्ती किन्ने भनेको त्यही त हो।
ए जन्ती किच्ने ढुङ्गा भनेको त्यहीँ हो, शिव ढुङ्गा।
शिव ढुङ्गा, शिव ढुङ्गा, शिव ढुङ्गा।
आमामामामामामा
ए रानीको माथि डाँडामा
यस्तो राम्रो देखेको के हिमालहरू, ए भगवान्।
ए चौपट छ। ए हाम्रो माइती घर त्यो हो, उता निलो टङ्की देखियो नि दुइटा खानाको त्यो भयो, अर्को अर्को भयो, भाइको यो भयो।
खतरा भाइ, धन्यवाद भाइलाई यस्तो रमाइलो ठाउँमा ल्याइदिएकोमा भाइहरूलाई धेरै धेरै धन्यवाद।
हेर्दा ठाउँ अनि यो एकदमै सुन्दरताले भरिपूर्ण, प्रकृतिले भरिपूर्ण।
हाम्रो भाइहरूलाई धेरै धेरै धन्यवाद, यति राम्रो ठाउँ
भगवान् भाइ, त्यो हाम्रो घर चाहिँ,
आहा,
देखाउनु भयो आज।
हाम्रो घर यो बनाउनु लाग्यो, त्यो निलो टङ्की देखियो त्यहाँ छोपियान दुइटा घर।
कति राम्रो देखेको के है,
मैले भनेको यहाँ आइसकेपछि मान्छे रमाउँछ भन्ने त मलाई थाहा थियो क्या।
कति राम्रो वन के यहाँ फेरि।
मृगलाई हेर्छु, उसलाई हेर, मृग
खोइ मृग, ए केटा मृग देखे।
ऊ मृगहरूलाई हेर्छु, उहाँ
हो हो रहेछ रहेछ, ऊ
मृगै देखिन्छ भन्थेँ नि मैले।
मृग रहेछ। ल
यो हवन लाग्यो क्या दिदी, ज्योति दिदी, खाना खान पर्यो,
हजुर मृग रहेछ त्यहाँ। ल
के गरौँ त नि, खाना
खाना खाऊँ। विष्णुले त चिकन खाना खानुहुन्न होला है?
मटन खाना खाऊँ न त
बिन्दाएर म खान्न त,
हो,
सबैले।
दिदीले नि खान्न नि त।
मैले खान्न नि त, म बाहिर त
ए दुईवटा भेज खाना,
दुईटा भेज खाने।
लसुन प्याज खान्न नि त बाहिर त।
यहाँ दुईवटा शुद्ध गराइदिनु, अरू हामीलाई त्यही जे छ त्यही गराइदिनु।
आमा यति रमाइलो ठाउँ।
दाइ मिर्ग हेर्ने,
दाइ मृग हेर्न आउनु, आउनु दाइ।
दाइ मृग हेर्नु न त। ल विष्णु दाइ मृग हेर्नु त, उहाँ चढिरहेछ।
त्यो मुमा आइएछ, त्यो त्रिशुल राखेको
आहा
शिवढुङ्गा हो क्या, शिवढुङ्गा
के अरे त्यसलाई के भन्छ अरे, जन्ती कि त्यो ढुङ्गो के अरे?
हो त्यहाँ खाने शिवढुङ्गा, शिवढुङ्गा।
खोइ कहाँ छ?
ऊ त्यहाँ छेकियो दाइलाई, यो चिलाउनेको रुखले छेकिएछ क्या यतापट्टि।
यता हेर्नु, उता उता हेर्नु, यहाँ आउनु, यहाँ आउनु, यता आउनु।
यहाँ।
जङ्गलमा मृग ठिकै त छ।
कस्तो रमाइलो।
ल विष्णु यता टिकटक बनाउनु पर्यो।
के के
यता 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 हेर्नु रेशमजी, यता
हजुर।
कमला आउनु, जति आउनु।
हजुर
हात हातै गरौँ है।
यसरी नाचौँ न। अब गीत त पछि हाल्ने हो, झन् चोइस गरेर।
धेरै भन्नाले फेरि त्यो भन्नु लक्ष्मी बिहा नि हुन्न नि।
ल यो यहाँको साउनी,
ल यता यता आउनु न।
दालमा नि लसुन नहाल्नु, त्यस्तो नभन्छ नि।
यहाँको साउनी मिठो मिठो खाना खुलाउनु पर्यो है हामीलाई।
मिठो खुवाउनु भने हाम्रो बुहारी।
अब राम्रो हिमाल देखिएछ अहिले बाप्पा। नि क्रिस्ती डाँडाबाट हो साथीहरू आज यस्तो रमाइलो। यहाँ यति राम्रो रिसोर्ट बनाएर रहेछ। होमस्टे आउने भए यहाँ एकदम राम्रो ठाउँ रहेछ साथीहरू। ल हेर्नुहोस् फुल पनि, गाडी यहीँ ठ्याक्कै यहीँ नजिकै आउँदो रहेछ गाडीहरू। यति राम्रो फुल मेरो घरको जस्तै रहेछ। फुल भन्ने बित्तिकै मलाई यस्तो मनपर्छ। यति राम्रो ठाउँ। ल है साथीहरू, होमस्टे आउने भए यहाँ चाहिँ एकदम स्पेसल ठाउँ रहेछ।
यो छ यो त्यही त हो, आल्लाएर आउनु यो सधैँ।
आज हाम्रो वरिष्ठ हाम्रो विष्णु दाईसँग हामी यहाँ आएको।
हो ल, धन्यवाद, नमस्कार।
नमस्कार।
ल रमाइलो गरौँ,
रमाइलो ठाउँ रहेछ।
रमाइलो ठाउँमा रमाइलो घर जाउँ।
ल हेर्नु त यति राम्रो ठाउँ।
हो
ल साथीहरू, यहाँ हाम्रो नजिकै क्रिस्ती डाँडामा आज आम्मामामामामा यहाँबाट मृग पनि हेर्न पाउने रहेछ साथीहरू। अघि त्यहाँ मृग पनि थियो, अहिले त भागेछ, कता गएछ मृग? विष्णु दाई मृग के मृग
मृग वनमा चर्न गयो। त्यहीँ छ, त्यहाँ थियो त चर्न गयो।
खोइ
अघि थियो कि दाई त्यहाँ रातो मृग थियो। आमा यस्तो पोखरा हेर्दै यति नजिक यति रमाइलो ठाउँ।
पोखरा।
फेवाताल, फेवाताल त ऊ त्यो रानीवनले छेक्यो नि त। यसले फेरि फेवाताल कसले छेकिदियो अरे लो। ऊ त्यो रानीवनले छेकेन
त्यो माथि गयो देखिन्छ होइन, त्यो माथि गयो भने देखिन्छ होला।
फेवाताल त। हामी त ऊ त्यो गुम्बामा जानुपर्छ फेवाताल। हो दाइ,
फेवाताल हेर्न माथि जानुपर्छ डाँडाको टुप्पोमा।
हो हो।
ए यसले पो छेको त नि।
अँ ऊ रानीवनले के त्यो रमाइलो है। छ्या रमाइलो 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 कति रमाइलो।
यहाँ यो आरसिसी नबनाइकन फलामको घर बनाउनु पर्ने गलत काम।
यहाँ त अझै बिहान आउनु पर्ने केटी।
यो फलाम नहालिकन, यो मार्बल नहालिकन काठ हालेर क्या
के खाले मार्बल हो यति राम्रो?
मार्बलकै बनाउन मिलेन, आरसिसी फलामको बनायो।
दाइ यो टाइल होला कि मार्बल हो?
टाइल हो है, मार्बल हो।
त दामी है,
यो त फलामको घर बनायो भए हल्का हुन्छ, यो आरसिसी घर त भिर्छ भुइँचला।
लुकाएर हुन्छ।
त्रिशुल ल्याउनु होइन, सब
आएको
यस्तो राम्रो देखेछ।
रबरले बाँधेर बस्न होइन। ल यता त्यहाँ ठाउँ यही यो खिचिदिनु पऱ्यो। यही
ओहो नि उकालो रहेछ निकै न।
कमलाको त्रिशुल हेर।
कहाँ मलाई
कुन के भन्ने ठाउँ रे यो ठाउँ?
शिवढुङ्गा, शिवढुङ्गा, शिवढुङ्गा
शिवढुङ्गा। शिवढुङ्गामा आइपुगेछ साथीहरू। हामी मर्निङ वाक गर्दै हामी यहाँ आइपुग्यो है आज साथीहरू।
ए एउटा यसो एउटा हानिदिनु।
कफी पिएर
अझै नेचुरल चाहियो त विष्णु अङ्कललाई।
आहा त्यो रमाइलो मन्दिर त्यहाँ हो।
आमा,
त्यो ढुङ्गा मुनि हो।
ए
त्यहाँभित्र पुरा एकदम पुरातात्विकहरू छन्,
अझै व्यवस्थित नबना रहेछ,
अझै बनाउनु नै रहेछ है नानी।
त्यहाँ जानु, तपाईँहरू जानु।
व्यवस्थित अझै छैन रहेछ, व्यवस्थित अझै छैन रहेछ कि,
हामीहरू गइसक्यो।
यसो यहाँ मान्छे नि बस्छ र,
पुरातात्विक विभाग छ त्यहाँ।
पुजारी बस्नु भयो नि।
पुजारी होला। ल हेर ठाउँ यस्तो पो हो त है घुम्ने ठाउँ। आहा ए ढुङ्गा मुनि
यता हेर्नु, म फोटो खिचिदिन्छु।
मन्दिर
व्यवस्थित त नबना रहेछ।
बनाउँदै होला नि। यहीँ हो, अस्ति नै म आज्ञा लगाएको
पहिल्यै हो दिदी मायाका लागि
हो यो हो।
ढोका लागेछ भित्र छ कि यो
हे ईश्वर भगवान।
यो भित्र हो मन्दिर।
हो ढुङ्गा मुनि।
ओह्रालो यो त यो थोरै बनाएको, यो त भित्र ओह्रालो छ कि यो ओह्रालो मुनि होला।
ल
ल दिदी यहाँ आउनु ओह्रालो।
ए यहाँ पुरो पानी नै निस्किँदो रहेछ के हो?
यता निक्लिरहेको छ।
हाँ
कसले के भन्ने हो र यहाँ मन्दिरमा नि?
ए चुकुल नहाले रहेछ चापी। ए खै ए आहा है बत्ती नि थियो होला। आहा कति राम्रो ढुङ्गा मुनि है ओह्रालो मुनि।
ओडार हो त त्यहाँ मुनि कस्तो भगवान्
हे ईश्वर भगवान रक्षा गरिदिनु हे परमेश्वर। आफ्नो गाउँ घरको भए पनि बल्ल आउने मौका पायो माइती देशको।
माइती देशको
ल ईश्वर भगवान सबैलाई जय जय गरिदिनुहोस्।
नाक छ। पैसा छैन खुजुरा, पैसा मात्र छैन।
बत्ती नै होला नि यहाँ,
को त्यहाँ दिदी
छैन भाइ बत्ती नै।
छैन? को स्विच हो खुजुरा?
एउटा बत्ती भयो मरिजाम ल, लाइनै छैन रहेछ नि।
खुजुरा पैसा छैन।
अहिले दिन्छ है। आहा नन्दी माया जय हो।
यस्तो ढुङ्गा मुनि रहेछ कि हेर्नु न यहाँ माथि त्यो ढुङ्गा।
ल ईश्वर भगवान परमेश्वर रक्षा गरिदिनु, सबैले जय जय गरिदिनु हे ईश्वर भगवान।
नन्दी भगवान्,
आऊ भाइ भित्रै।
नन्दी भगवान् दिदी
अँध्यारो आउँछ भने अँध्यारो आउँछ।
ऊ त्यहाँ चरा हो, त्यहाँ जिउ गर न।
उज्यालै आएको त्यहाँ त
एकदम राम्रो आछ,
यता
एकदम ठिक गुड।
नन्दी राम्रै आएको त, उज्यालो आएको त यहाँ त। नाकमा त नछुने है,
जय हो भगवान।
घुमेर आउँछु
विष्णु दाई भित्र हेर्न आउनु न, होइन भित्र हेर्न आउनु न, त्यो भित्र के यता आउनु त,
भगवान्लाई समात
दिदी। ल
आउनु न, आउनु न, त्यो कुनामा हेर्नु त,
त्यो गुनाह के छ र? म त हेर्दैन के हेर्ने
एकदम ठिक छ।
कोही बस्ने मान्छे नआइदिने यहाँ
बस्छन् दाइ।
ल हेर्नु त दाई भित्र त्यो पुरा शिला खोपेर गरेर रहेछ कि दाई।
खुलाएर घाम आउँछ।
होइन दिदी, यो खोजेको होइन, यो हो, यो आफै आकार दियो दाइ, यो अहिले पछि बनाएको लार बनाएको यो ढुङ्गा आफै यति काटेको आफै यस्तै ओडार हो कि
ऊ त्यो यो ढुङ्गा आफै थियो पहिल्यै, यो काटेको होइन,
यो ओडार हो,
ओडार हो हेर्नु
ओह्रारमा अलिकति यो बनाएको रहेछ।
यो आफै बनाएको मात्रै हो दिदी, अरू सबै हो।
ए ल
भगवान् पनि ओडार
होइन, भगवान्हरू त यस्तै अप्ठ्यारो आकार पुरो बस्ने त हो नि बिचरा। जय हो जय हो जय हो जय हो। ल ईश्वर भगवान ल जय हो। ढोका बन्द गर। ए कस्तो राम्रो ठाउँ भाइ,
माइती देशको बाख्राको
माइती देशको मन्दिर बल्ल आज आयो।
इच्छा पुरा गरिदिनु भयो, कमलाजीले इच्छा पुरा गरिदिनु भयो, सबै कुरा जीवनमा आउनु नसक्ने कुरा म त
हो भाइ कति राम्रो बनाएर रहेछ है। यहीँ हो महाज्ञान लगाएको अस्ति नै।
हो।
ल त्रिशुल त यहाँ त कति ठुलो हो त नि, डम्मरू शिवजी भगवानको त्रिशुल।
मरु लिम्बी लिम्बी डम्म
ल भयो त यति हो, अब जाम लगाइसक्यो। ए भोगला म त ढोका लगाइसक्यो भने जस्तो लाग्यो। फेरि के हो त यो होमन गर्ने ठाउँ?
हुमनको गरेको होला नि त्यति बेला
हो हो नि त्रिशुल आउँदैन, त्रिशुल त यति माथि छ, माथि बाटो छ, बाटो छ अरे।
आउँछ छ होला त्यहाँ।
जाम कमला, यता हेर त कमला, कता आएको रे हामी आज?
शिवढुङ्गा शिवढुङ्गा
शिवढुङ्गा।
शिवढुङ्गा शिवढुङ्गा
ल त्यो क्रिस्टीको डाँडा शिवढुङ्गामा आएर
क्रिस्टीको डाँडा शिवढुङ्गा। अस्ति सजिन सर्न आएको सबै हेर्नु न यी।
यहाँ सदबिउ छर्न, ए सदबिउ छर्न नि आएर रहेछ।
यहाँ सजिन सर्न आएको त मान्छेहरू कति ढुङ्गा माथि नि सर्छ त बौला पागलहरू
ए त नि ए बाटो छ र यहाँबाट
है।
आउनु दिदी, अब यस्तो यहाँ झर्ने ढङ्ग।
हो र? ए भगवान, यो सिनहरू हेर्नु त।
कति राम्रो देखेको है
ए माउरी नि रहेछ।
माउरीहरू है।
गाडी
सिनहरू यता होला नि बाटो यो खै त्यताबाट होला दिदी, त्यताबाट होइन होइन दिदी, यतैबाट झरेको जस्तो पनि लाग्छ भने।
अच्छा यतै बाटो हो क्या आइज? बाटो छैन जस्तो लाग्यो मलाई।
होइन, यहाँबाट झर्ने बाटो छ होला जस्तो छ।
छ।
बाटो बनाउने हो कि आउनु
ल ल, जसरी नै त्यहाँ तलसम्म पुगे त भइहाल्यो नि होइन, रमाइलो।
केही रमाइलो त। म र भगवान् त पहिला हिँडेको नि म यहाँ
पहिला आएको थियो र
आएको थियो दिदी, यहाँ धेरैचोटि आयौँ। भगवान् दाइ म त हिँड्दै, म भगवान् दाइ अर्को डल्ले बा
हो,
मर्निङ वाक पनि आउँछ अरे कतिजना त।
मर्निङ वाक आउँछ नि अर्को हिँड्न सक्नेहरू यति राम्रो ठाउँमा,
तेरो मैले तपाईँलाई गाडी तल राखेर हिँड्न यत्तिको भनेको नि।
फेरि लम्बुको ढाड दुखेर। होइन यो नसक्नेलाई त धेरै नहो नि बिचरा।
तलबाट त धेरै
विष्णु दाई यता हेर्नु त, हिमालको काखामा यसरी घुम्न पाउँदाखेरि त के को आयो त बढिहाल्यो नि दाई। ल आऊ।
बाटो त ल्यायो नि त एउटा
बाघ बस्ने ठाउँ है यो त, बाघ साँच्चै बाघ आउने ठाउँ हो यहाँ त।
अबि बाघ पनि होला अबि। ल हेर्नु क्रिस्टी स्कुल, हाम्रो माइती गाउँ धुवारकोट, टक्सर, उहाँ सुरौदी खोला सबै देख्दो रहेछ।
हाम्रो पोइको घर
पोइको घर, तिम्रो पोइको घर कता हो?
यहाँ त ल। के हो के
आमा नि, ए यहाँ त डुब्दो रहेछ त। ऐ यो दुईटा खासा खुसु हेर्न फेरि।
यिनीहरू त कुरा घरि गरेर आइछ होला।
अँ भाइ,
यो दुइटाको कुरो सिद्धियो छैन।
अँ के खासा खुसु चलेछ के अरे कुन्नी, डुब्यो नि त यहाँ त ठाउँ। आहा, यता हेर त, तिमी दुईटा सानै खासा खुसु कुरा गर्यौ, तिमी दुईटा यता हेर त
दिदी
कस्तो लागिरहेछ मर्निङ वाक गर्दा यहाँ।
ओ एडभेन्चर के खोजेको?
ओहो,
यही खोजेको नि त, प्रकृति खोजेको।
प्रकृति एकदम हो के ए बानी त्यो रमाइलो।
बिन दाइ नि खुसी भयो होला नि, हाँसिरहेको छन् बिन दाइ पनि।
विष्णु दाई पनि खुसी भएछन् बिचरा।
यस्तो गर्दै हिँडे अर्को उता भिडियो गरे आएको नि आफू यस्तो गर्दै हिँडेछ।
चाउ गर्दै विष्णु दाई। ओ केटी हो आज।
हो,
के अरे
मिल्दैन है, म नि आउँदिनँ अरे।
त्यस्तो फुर्ती हानिहाल्यो एकजनाले फेरि।
तर मलाई फेरि भीमबालाई चाहिँ आउनु मन थियो क्या,
भीमे दाईको बिचरा
तर त्यस्तो रहेछ नत्र आउनुहुन्थ्यो।
जुठो परेछ क्या, त्यो भएर। होइन दाई यस्तो अप्ठ्यारो मान्छे थिएन, नत्र आउनुहुन्थ्यो क्या भीमे दाई, अहिले यस्तो यस्तै परेर हो।
सद्दाम दाइ भर्ना चाहिँ
विष्णु दाई तपाईँ त खरबारीमा त तुप्लुङ्गै भयो त। ए बानी है, लम्बु अलि ठुल्ठुलो नरहेछ कि सुन्तला
कसले अस्ति कति रुपियाँ किलो लगायो भनेको साँच्चै किलो सुन्तलाको गुलियो रहेछ भने कसले हो को आएको थियो? त्यो उसको दिन आएको अरे को त्यो सजिलो छर्ने दिन यहीँ पसेर किनेर लगाएको।
हो, यहीँ किनेर। त्यो राम्रो भएको त नि आज मौसम, यो मौसम ला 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 ला।
दिदी गएको डाँडा त्यतिखेर घाम छर्लङ्ग लाग्छ, यतिखेर ठ्याक्क छोप्दो रहेछ क्या त डाँडा देख्दा यहाँ त्यसो भयो नि।
हामी गएको मार्दी हिमाल आज यहाँबाट देखिराखेको छ। हामी जाँदाखेरि चाहिँ केही पनि देखेको थिएन
यहीँ नजिकै रहेछ, 4 दिन लाग्यो। हामीले एकै दिन पुगिदिन्थ्यो, 4 दिन लाग्यो। 4 दिन हो त नि, यहीँ नजिकै रहेछ बिना।
बहिनी।
ल
कति रमाइलो ठाउँ है।
साँच्चै राम्रो धान
को को पहिली बार आएको, को कतिपल्ट आयो भनिदिनु है भिडियोमा।
सबै
बितेको माइत देश उता हेरेर
हेर त हिमाल कति रमाइलो साउनी। हामी त पढ्छौँ त अब यहाँ आउन।
सधैँ रमाइलो। मेरो बुहारीको रेस्टुरेन्ट यति रमाइलो छ कि हेर साथी हो, आउनु पर्यो भने
हिमाल हेर्न, हिमाल माछा पुच्छ्रे, अन्नपूर्ण, सगरमाथा,
खाना मिठो, बस्न रमाइलो।
माछा पुच्छ्रे त्यो धौलागिरी,
धौलागिरी।
हो त्यो सरङकोट भन्ने।
यता हो पन्ध्र हाम्रो दाउरा खोज्ने ठाउँ।
ल ओके
ओके ल दाइ, एकदम रमाइलो भयो आज हाम्रो दाइहरूसँग यहाँ आएर।
ल हजुर जानुभयो।
ल बहिनीलाई धन्यवाद, हाम्रो क्यामराम्यानलाई। ल आज क्रिस्ती डाँडाको रेसिपीहरू हेर्नुहोस् है साथीहरू। हामी चाहिँ चट्ट लगाएर अब खाना खान लाग्छु होइन विष्णु दाई? यो दर तिजको ए कुन महिना हो अहिले?
बल्ल सुरु भयो।
ल भदौमा होइन तिज भएको अहिले। ल भदौ तिजको भाग भाइहरू माइतीहरूले हामीलाई तिजको भाग खुवाउँछु, दिदीहरूलाई तिजको पार्टी खुवाउँछु भन्दा भन्दा आज मङ्सिरमा पुगिसक्यो।
अझै चारवटा बाँकी छ।
मङ्सिरमा पुगिसक्यो हामी। ल
अर्को मुसिर आउने कि अहिले मुसिर
ल साथीहरू जय हरि है।
पुष्पा आउनु पर्यो।
ल विष्णु दाई जय हरि।
ल
न बाबु न सानो रेशम भाइ छिट्टो न भाइ
रेशम दाई, आउनु न आजको अतिथि यार तपाईँ प्रमुख
आऊ त बाबु बस।
ल रेशम दाई
बत्ती बाल्यो भने राम्रो आउँदैन होला।
होइन।
रेशम दाई उता हेर्नु पर्यो।
ल ल हाम्रो यो भाइ साउ यहाँको छोरा एकदम विदेश नगइकन आफ्नो ठाउँमै बसेर मेहनत गरेर खाने, यो आमा छोराहरू पनि सँगै बस्न पाउने भाग्यमानी हो कि होइन त नि भाइ? सबैको छोराछोरी टाढा गएर कति आमा बाउ पीडित छ। यसरी आफ्नो फ्यामिलीहरू बसेर यो काम गर्ने भनेको एकदम राम्रो हो। ल भाइ ल ल भात खान पाएँ भनेर हाँस न सबै। अब हाम्रो तिजको दर हो बहिनी यो त। मङ्सिरको पिकनिक त आउँछु फेरि। कति छ कति छ हाम्रो।
हाम्रो होइन
ल हाम्रो यो भिडियोमा पनि सर घुमाइदियो। भ्लग कमला गुरुङ भ्लग हो, यहाँ सब्सक्राइब गर्नुपर्छ।
हुन्छ हुन्छ भइहाल्छ।
ल जय हरि।
तपाईँले केरा खाने हो?
मैले फेरि दाल बनाइदिएँ, हुन्छ होला नि त्यो घरैको जस्तो
त्यही त हो नि, घरकै जस्तो खाना। ल साथीहरू जय हरि। क्रिस्ती डाँडामा सबैलाई welcome छ है, यस्तो रमाइलो ठाउँमा। लाइक सेयर सब्सक्राइब छोरा।
लौ न ल।
Thank you.